अभिवादन टक्राउन चाहन्छु। र यो जुन वार्षिक समीक्षा एवं सामाजिक परीक्षण आइसिडिसी कार्यक्रमहरूले गरेर एउटा यो विगत वर्षमा भएका गतिविधिहरूको जुन जानकारी गराउने र केही पृष्ठपोषणहरू लिने कार्यक्रमहरू यहाँहरूले गर्नुभएको छ र यो हामी सबैले सिक्नुपर्ने र जान्नुपर्ने एउटा उदाहरणीय काम हो। यो आइसिडिसीले मात्रै गर्ने र यहाँ सहभागी हुने मात्र होइन कि हामी सबैले, हामी जुन जुन तह र तब्कामा रहेका छौँ, हामी सबैले यो कार्यक्रमहरू गऱ्यौँ भनेदेखि पारदर्शिता, सुशासन लगायतका धेरै कुराहरू हुन्छ भन्ने महसुस मैले गरेको छु। ज्योति माध्यमिक विद्यालयमा आइसिडिसी, एक्सन एड ठाक्रे गाउँपालिकाको सहकार्यमा पूर्ण भौतिक निर्माणको कार्यक्रम अगाडि बढिरहेको छ। र यसमा हाम्रो पुरानो पृष्ठभूमि भन्दाखेरि भूकम्पभन्दा पछाडि हाम्रा भवनहरू रेड जोनमा थियो र त्यसमा रुम टु रिड भन्ने संस्थाले पुरानो भवन बनाइदिएको कारणले गर्दा रुम टु रिडले नेपाल सरकारसँग एग्रिमेन्ट गर्दाखेरि हामीले बनाएको भवनको पुनर्निर्माण हामी नै गर्छौँ भनेर सरकारसँग एग्रिमेन्ट भएछ। अनि त्यो एग्रिमेन्टको आधारमा रुम टु रिड आयो। अनि आइसकेपछि उसले चाहिँ यो सबै रेट्रोफिटिङ गर्नको लागि त हामीसँग बजेट छैन, हामी सामान्य मर्मत गरिदिन्छौँ भन्नुभयो। अनि ल ठिकै छ, जे हो विद्यार्थी बस्न योग्य बनाइदिनुहोस् भनेर हामीले छोडेका थियौँ। तर 1.5 वर्ष गुमनाम भयो, रुम टु रिड आउँदै आएन। अनि 1.5 वर्षभन्दा पछाडि हाम्रा केही टेक्निकल समस्याले गर्दा हामी ढिलो भएका हौँ, हामी अब काम गर्छौँ भन्नुभयो। आउनुभयो, आएर लिपोत गर्नुभयो, चर्केका भित्ताहरूका प्लास्टर फुटाउनु भयो, लिपोत गर्नुभयो। त्यहाँभित्र बिम भाँचिएका थिए कि के थियो त्यो बारेमा चाहिँ त्यति हेर्नु भएन र हाम्रा बिल्डिङहरू लिपोत गरेका बिल्डिङहरू पछि गएर फेरि पहिलेकै अवस्थामा गइसकेको थियो। र हामी साझेदार संस्थाहरूको खोजीमा थियौँ। त्यही प्रसङ्गमा एक्सन एड आइसिडिसी हामीसँग जोडिनुभयो, आउनुभयो, बिल्डिङ हेर्नुभयो, साँच्चै यहाँ समस्या रहेछ, यहाँ चाहिँ केही गर्नुपर्ने रहेछ भन्ने उहाँहरूले फिलिङ गर्नुभयो। अनि विदेशी पाहुनाहरूलाई समेत ल्याएर भिजिट गराउनु भयो। अनि पाहुनाहरू पनि उहाँहरूको दिमागले पनि यो साँच्चै बनाउनु पर्ने नै ठाउँ रहेछ भनेर उहाँ गइसकेपछि सन्देश पठाउनु भएछ। अनि त्यही आधारले एक्सन एडसँग मार्फत हाम्रो बजेट आउने प्रक्रिया अगाडि बढ्यो र 1 करोड 43 लाखमा एउटा अपाङ्ग छात्रावास र विद्यालय 10 कोठे अपाङ्ग मैत्री विद्यालय भवन बनाउने भनेर आइसिडिसी, एक्सन एड, ठाक्रे गाउँपालिका र ज्योति माविको बिचमा सम्झौता भयो। अनि सम्झौतापछि त्यसको निर्माणको चरणमा जाँदाखेरि ई बिडिङमा जाँदाखेरि 1 करोड 9 लाख 99 हजारमा यो छात्रावास र 10 कोठे विद्यालय भवन बनाइने भन्ने कुरा आयो र त्यो अनुसार काम अगाडि बढ्यो। हुँदै जाँदाखेरि त्यहाँका अरू निर्माणका कुराहरू, त्यहाँको क्यान्टिनको अवस्था नभएको, शौचालय जुन रुम टु रिडले 2058 सालमा बनाइदिएको पुरानो शौचालय थियो, शौचालय नभएको, अनि भएका बिल्डिङहरू पनि अपाङ्ग मैत्री अलि नभएको कारणले गर्दाखेरि सबै कुराहरू हामी यो विद्यालयको लागि गर्छौँ भनेर यहाँहरूले जुन एउटा उदारता देखाउनुभयो, हामीप्रति माया गर्नुभयो र विद्यालयको निर्माणको कामहरू अगाडि बढिरहेको छ। 10 कोठे विद्यालय बिल्डिङको लगभग 90% काम सकिसकेको छ। अब 10% रङ रोगनका काम बाँकी छ, झ्यालढोकाको खापा राख्न बाँकी छ, अरू धेरै काम भइसकेको छ। छात्रावासको काम पनि धेरै भइसकेको छ, जहाँ 20वटा बेड राखेर 20जना विद्यार्थीहरू अपाङ्ग बालबालिका राख्न सकिने गरी छात्रावास बनाउने भएर बनाइएको छ र त्यो छात्रावासको काम पनि रङ रोगनको काम बाँकी छ, टोयलेटहरू सबै भइसकेको छ, बेडिङहरू फर्निसिङहरूको काम बाँकी छ, झ्याल ढोकाहरूमा को काम लगभग सकिन लागेको छ र क्यान्टिनको काम अलि पछाडि सुरु भएको छ र क्यान्टिनको काम पनि जुन संरचना निर्माणको काम भइसकेको छ। अनि त्यस्तै गरी टोयलेटको काम पनि 60% काम भइसकेको छ, भित्री बाटोहरूको काम भइसकेको छ। र यो सँगसँगै यसलाई डिसेबल मात्रै होइन, सूचना र सञ्चार मैत्री पनि बनाउने भनेर उहाँहरूले प्रपोजलहरू पेस गर्नुभएको छ। त्यो आधारमा विद्यालय अगाडि बढिरहेको छ र कामहरू अगाडि बढिरहेको छ। र हामी एउटा अलि अप्ठ्यारो अवस्थामा थियौँ। गाउँपालिकाको अध्यक्ष नै त्यो व्यवस्थापन समितिको अध्यक्ष हुँदाहुँदै पनि गाउँपालिकाबाट विनियोजन गर्ने बजेट त्यो ठुलो निर्माणको लागि नहुँदो रहेछ।
फेरि थाङ्ग्रे गाउँपालिकामा 46वटा विद्यालय, एउटा विद्यालय मात्रै ठुलो एमाउन्टको बजेट हालेर विद्यालय निर्माण गर्न गाउँपालिकाको बजेट विनियोजनको सिलिङले पनि नदिँदो रहेछ। हामी समस्यामा थियौँ। आइसिडिसीले यो हाम्रो समस्यालाई सुनिदिएको छ र विद्यालय निर्माणको कामहरू अगाडि बढेको छ र यसको लागि विद्यालय आइसिडिसी र एक्सन एडप्रति हार्दिक आभार व्यक्त गर्दछ। एकदम हामी यहाँहरूप्रति सधैँ ऋणी छ, त्यो ज्योति मावि सधैँ ऋणी छ। र त्यो सँगसँगै थाङ्ग्रे गाउँपालिकाले पनि हातमा हात मिलाएर 33 लाख पैसा त्यो भौतिक निर्माणमा साझेदारीमा राखिदिएको छ र त्यसको केही पैसा आएको छ, केही पैसा चाहिँ आउने क्रममा छ र थाङ्ग्रे गाउँपालिकाले पनि त्यो विद्यालय निर्माणको लागि ठुलो सहयोग गरेको छ। त्यसको लागि थाङ्ग्रे गाउँपालिकाप्रति पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। अब यो त भयो निर्माणमा भएका गतिविधिको बारेमा मैले ज्योति माविको निर्माणको बारेमा कुरा गरेँ। धेरै क्षेत्रमा आइसिडिसीले काम गर्नुभएको छ। यो दलितको क्षेत्रमा, पिछडिएको वर्गको क्षेत्रमा, बेरोजगारको क्षेत्रमा, सरसफाइको क्षेत्रमा, पर्यावरणको क्षेत्रमा धेरै क्षेत्रमा काम गर्नुभएको छ। शिक्षा क्षेत्रमा पनि धेरै काम गर्नुभएको छ। अब तालिम चलाउनु भयो, अङ्ग्रेजी, गणित र विज्ञान 3 विषयको तालिम सञ्चालन गर्ने भनेर गणित र विज्ञानको तालिम चलाउनु भयो र त्यो तालिममा सिकेर आएका हाम्रा शिक्षकहरूलाई मैले सोधेँ कस्तो भयो तालिम भन्दाखेरि एकदम राम्रो भयो, हामीले धेरै कुराहरू सिक्ने पायौँ, मौका पायौँ, मूल्याङ्कनका धेरै टेक्निकहरू सिक्ने मौका पायौँ, विषयवस्तुलाई विद्यार्थी बिच राख्नको लागि चाहिँ के के मोडल हुने रहेछ भन्ने बारेमा हाम्रा प्रशिक्षकहरूले धेरै कुराहरू सिकाउनु भयो। हामीले गर्न बाँकी धेरै कुराहरू गरेका रहेछौँ भनेर उहाँहरूले चाहिँ विद्यालयमा आएर भन्नुभएको छ। ल ठिक छ, सिकेर आएका कुराहरू चाहिँ कक्षा कोठामा प्रयोग होस्, यहाँहरूलाई शुभकामना छ। विद्यालयले के गर्नुपर्छ त्यो बारेमा मलाई भन्नुहोस्, म गर्छु भने। र तालिमको क्षेत्रमा यहाँहरू लाग्नुभएको छ, बाल क्लबको क्षेत्रमा लाग्नुभएको छ। बालबालिकाहरूलाई कक्षामा गएर सोध्नुहुन्छ तिमीहरूलाई के के समस्या छ।